अहिले नेपालको राजनीतिमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु। जब कुनै कुत्सित मनसा छैन, निजी स्वार्थबाट कुनै कामहरू भएको छैन भने, आफ्नो फाइदा र लाभको निम्ति कुनै काम गरिएको छैन भने आत्तिनु पर्ने आवश्यकता छैन। त्यसो हुनाले मैले भनेको छु, सबै गलत कुराहरूका, गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिनेछ। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ र न्यायको जित हुनेछ। न्यायको जित हुनुपर्दछ, अन्यायको हार हुनुपर्दछ। त्यसो हुनाले न्यायालयमाथि विश्वास राखेर नै हामी सबै देशमा कानुनको शासनलाई अघि बढाउन चाहिरहेका पनि छौँ। त्यसो हुनाले म यसबारेमा धेरै भन्न चाहन्न। मैले भन्दै आएको छु कि नबिराउनु, नडराउनु। र मैले भन्दै आएको छु, जब कुनै गलत काम गरिएको छैन भने, कुनै भ्रष्टाचार जन्य काम गरिएको छैन भने आत्तिनु पर्ने कुनै आवश्यकता छैन। यो चुनौती आइलागेको छ, यो चुनौतीको सामना गर्ने। कोही कोही मान्छेहरू चुनौती देखेर आत्तिन्छन्, भाग्छन् मैदान छोडेर। हामीले मैदान छोडेर भाग्ने होइन, चुनौतीको सामना गर्ने हो।